सामान्य भेटघाट मात्रै रहेको कुरो चाहिँ हामीले उहाँहरूलाई पनि स्पष्ट राखेका छौँ। यो जग्गा सम्बन्धी कुरोमा हामीले पहिले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि प्रत्यक्ष भेटेको हामीले।
एउटा कुरा भन्नु पऱ्यो तपाईँले आउनु त, यो व्यक्तिको जग्गा होइन त, व्यक्तिको जग्गा सरकारले तपाईँहरूलाई दिने चाहिँ कसरी, के प्रक्रिया?
हजुर, अब यो हजुरहरूले बसोबासको आधारमा हुन्छ कि अब कसरी हुन्छ यसमा?
उहीसँग लिएर दिनु पऱ्यो कि अर्को ठाउँ दिँदा नि हुन्छ?
हजुर, अर्को ठाउँमा अब पहिले त अब मेन कुरा समस्या त अब मजदुरहरू पछि समितिमा आउनु पऱ्यो।
मजदुर फेरि काम यहीँ गर्नु पऱ्यो फेरि होइन, भनेपछि यहीँको चाहियो होला उनीहरूलाई।
मजदुरहरूको, हजुर, मजदुरहरू पनि केही मागहरू छ। अब बसोबासको आधारमा यहीँ हुनुपर्छ भन्ने चाहिँ मजदुरहरूको भनाइ छ पहिलेदेखिकै, होइन?
त्यो व्यक्तिले त दिन मान्नु पऱ्यो नि, किन्नु पऱ्यो कि त सरकारले उसँग होइन?
यसो पनि छ नि त सर।
हजुर,
अब एउटा कुरो मैले राखेँ यहाँबाट, हाम्रो इतिहास छ यहाँ। हामी खास गरी 2016 सालमा फडानीमा हामीले जोतभोग गरेको जग्गा हो यो, हेर्नु बुझ्नु नि सर। हामीले 2016 सालमा जुन फडानी थियो नौरा 4मा, यो जुन यो तमक एरियामा, त्यो टाइममा हामीले यो फडानी गरेर बसेको, जोतभोग गरेको ठाउँ हो यो।
भनेपछि नेपाल सरकार अगाडिबाट जाउँदैन, साइडबाट खिच्नु न।
जब तपाईँको 2018 सालमा बगान होइन हजुर,
होइन, मैले बुझ्न खोजेको त होइन कि नेपाल सरकारले यो टी स्टेटसँग किनेर तपाईँहरूलाई दिनु पऱ्यो कि के हो?
हाम्रो यहाँ हदबन्दी जग्गा चाहिँ त्यही जग्गा कमाइरहेको, त्यही पाउनुपर्छ भन्ने बढी छ नि त यहाँ
त्यो किन्नै पर्दैन सर। अब यो किनभने हदबदीभन्दा बढी जग्गा छ, होइन?
ए
जग्गा त,
अब
त्यो क्याबिनेटले पास गरेर दिनु पऱ्यो।
जुन बगानमा भन्दा
उनीहरूको नम्बरी जग्गा हामीलाई चाहिएको होइन,
ए
हामीले कमाएको जग्गा चाहिएको क्या।
उनीहरूको नम्बरी जग्गा उनीहरूले छुट्याएर लगोस्।
हदबन्दीभन्दा बढीको चाहिँ सरकारले लिएर तपाईँहरूलाई दिनु पऱ्यो।
हदबन्दीभन्दा बढीको जग्गा सरकारले लिएर हामी मजदुरहरूलाई चाहिँ दिनु पऱ्यो, त्यो हो।
ल ठिकै कुरो बुझियो ल।
पहिले
हामीलाई उहाँको नम्बरी जग्गा चाहिएको होइन, त्यसो हो।
त्यो आराम हुन्छ, बुझेँ कुरो बुझियो ल।
किनभने हाम्रो यो खुन पसिना बगेको ठाउँ हो कि यहाँनिर हाम्रो
हामीले पहिले पनि होइन
त्यो त्यति चाहिँ किन नगरेको त अहिलेसम्म सरकारले?
बाउबाजे, त्यही हो, त्यही आश्वासन देखाएर एमाले काङ्ग्रेसहरूले त्यही आश्वासन देखाएर यहाँ भोट लुटे, लुट्नुसम्म आजसम्म, होइन?
खोइ गर्दैन नि त, अब भोट ब्याङ्क मात्रै बनाउँछन् सबै ठुलो पार्टीले।
अब त्योप्रति हामी विश्वास पनि छैन, गर्छ भन्ने पनि छैन। अब हजुर आउनुभएको छ, हजुरले यसको बारेमा चाहिँ कसरी हुन्छ सम्बन्धित ठाउँमा छानबिन गरेर।
भनेपछि क्याबिनेटले त्यति सही गर्न नगरिदिएको,
हजुर, हो, त्यही हो, त्यही हो, त्यसरी नै हो, गर्दैन।
एक सय मात्रै गरिदिएन।
सही मात्रै होइन, यहाँ त भूमाफियाहरूको चलखेल भयो नि सर।
यो कुरो हामीले माथिसम्म नै पुऱ्याएको। अब केपी ओली प्रधानमन्त्री उहाँको प्रत्यक्ष राखेर पनि कुरो गरेर पनि हामीले
अलि साइडबाट खिच्नु। हदबन्दीभन्दा बढी भएको जग्गा सरकारले लिएर दिनु पर्यो।
दिनु पर्यो।
ल ठ्याक्कै कुरो बुझेँ मैले।
धन्यवाद। हस्, हुन्छ।
हस्।